धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। कवि कृष्णप्रसाद भट्टराईको आमा शीर्षकको कविताको माथिको पंक्तिले भने जस्तै यस संसारमा नपाइने केही चिज छैन, तर एक चिज जति जहाँ खोजे पनि भेटिन्न, ती हुन् आमा, माता, मा, मदर, मम्मी, मम, जननी। यी सबै आमालाई पुकारिने शब्दहरू हुन्। आमा अर्थात् जननी सृष्टिकी मूल, सन्तानकी मायाकी खानी अनि आशीर्वादकी देवी। हामीले खाएका हरेक गाँस गाँसमा अनि हामीले फेर्ने श्वास श्वासमा आमाकै अंश हुन्छ। यस्ती ममतामयी प्रजा वत्सल्य आमालाई कुन सन्ततिले बिर्सन सक्ला? जसले बिर्सन्छन् ती प्राणीको कोटीमा पर्ने छैनन्। हामी जहाँ जाउँ, जे गरौँ, जुनसुकै बेला आमाकै यादले सताउँछ। आज आमाको मुख हेर्ने दिन, के यो एक दिन मात्र आमालाई सम्झेर पुग्छ त? अह, पुग्दैन। ज्ञानीहरू पग पगमा आमाको सेवामा जुट्छन्, आमालाई खुसी पार्न तम्सिन्छन्। आमा हाम्री जीवनदायिनी हुन्, प्रेरणा र शक्तिकी स्रोत हुन्। त्यसैले सदा हामी आमाको सेवामा जुट्नुपर्छ। आज सारा सन्ततिले आफ्नै आमालाई विशेष रूपमा सम्झने भएकाले हामी कार्यक्रम सम्झनु जरुरी छको यो श्रृङ्खलामा ममताकी खानी आमालाई सम्झेर साष्टाङ्ग प्रणाम गर्दछौँ। महान विचारक, ऋषिमुनि तथा कविहरूले जन्मदिने आमा र जन्मभूमि आमालाई उस्तै मानेका छन्। त्यसको सम्मानमा ऋषिमन यसरी प्रकट भएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यी दुवै आमाप्रति शिर झुकाएर प्रणाम गर्छौँ। जय जननी, जय जन्मभूमि। आमाको मुख हेर्ने अर्थात् मातृ औँसी परापूर्वकालदेखि चल्दै आएको एउटा संस्कृति हो। रुख वृक्ष, नदीनाला, नागादिको पूजा आजा बाहेक पनि हामी कहाँ अन्य केही चाडबाड मनाइन्छ। जस्तै बुबाको मुख हेर्ने बौवा ख्या सोगेउ अर्थात् कुसे औँसी, आमाको मुख हेर्ने माया ख्या सोगेउ अर्थात् मातृ औँसी, दाजुभाइको लागि किजा पूजा र आफ्नो लागि म पूजा आदि मनाउने चलन रहेको छ। आज हरेक सन्ततिले नयाँ कपडा, फलफुल, मिष्टान्न आदिले आमालाई खुसी तुल्याउने प्रयत्न गर्छन्। बिहानैदेखि मानिसहरू आमाको मुख हेर्न भनी हतार हतार किनमेल गरिरहेका हुन्छन्। हाम्रो धर्म परम्परामा विभिन्न देवी देवताको पूजाआजा गरिने चलन रहे जस्तै जन्मदिने आमा र जन्मभूमि आमालाई पनि पूजा गर्ने गरिन्छ। यस दिनको महात्माबारे पाराजीका बौद्ध ग्रन्थमा बुद्धोक्त वचनम भनी यस्ता कुरा लेखेका छन्। वैशाख कृष्ण पक्ष औँसीका दिन आमाको महत्त्वपूर्ण गुण सम्झने प्रेरणा प्राप्त गरी आमाप्रति रहेको श्रद्धा भक्ति प्रकट गर्ने दिन भएकाले मातृ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको नामले प्रसिद्ध यस दिन छोराछोरीहरूले आफ्नी आमालाई भित्री दिलले हर्षपूर्वक मान मर्यादा गरी श्रद्धा भक्तिपूर्वक मिठा मिठा खानेकुराहरू खुवाई प्रसन्न तुल्याउने गर्छन्। प्रसन्न भएकी आमाले दिएको आशीर्वादले छोराछोरीहरू सदा खुसी हुने विश्वास गरिन्छ। आमा नहुनेहरूले चाहिँ मातृ औँसीका दिन आमाको सम्झना कसरी गर्ने त? यसबारे पनि नेपाली समाजमा छुट्टै परम्परा रहेको पाइन्छ। उक्त दिन आमा परलोक भइसकेकाहरू काठमाडौँबाट करिब 2 कोस पश्चिममा रहेको माता तीर्थमा गई स्नान गरी परलोक गएकी आमाको नाममा सिधा तथा पिण्डदान गर्नाले आमा प्रसन्न हुन्छन् भन्ने किंवदन्ती अनुसार मानिसहरूको बिहानैदेखि माता तीर्थमा भिड लाग्ने गर्दछ। उक्त दिन माता तीर्थ स्नान र सिधा तथा पिण्डादि दानबारे किंवदन्तीमा यस्तो उल्लेख भएको पाइन्छ। थानकोट नजिकै जङ्गलको छेउमा एउटा ठूलो चौर थियो। त्यहाँ दिनदिनै बालक गोठालाहरू आफ्ना गाईबस्तु चराउन जान्थे। एक दिन अचानक एकजना बालकले फ्याँकेको रोटीको टुक्राहरू त्यसै गायब भयो। उसले त्यसरी धेरै पटक रोटीका टुक्राहरू फ्याँक्यो, तर ती सबै हराए। उसले चाहिँ अरू बालकहरूले पनि रोटीका टुक्रा फ्याँके, तर हराएनन्। फेरि पहिलो बालकले आफूसित भएको रोटीको टुक्रा फ्याँक्यो, फेरि पनि उसले फ्याँकेको रोटीको टुक्रा त्यत्तिकै अलप भयो। पहिलो बालककी आमा परलोक भएकी थिइन्। उसले फालेको रोटीको टुक्रा अलप भयो भने अरू बालक जसका आमा सार सौदा अर्थात् जीवितै थिए, तिनले फ्याँकेको रोटीको टुक्रा हराएनन्। फेरि त्यस्तो घटना त्यही दिन मात्र भयो। भोलिपल्ट पर्सिपल्ट कुनै दिन पनि भएन। त्यो दिन वैशाख कृष्ण औँसीको दिन थियो। त्यसकारण त्यस दिन त्यस स्थानको महत्त्व बुझी परलोक गइसकेका आमाहरू त्यस दिन त्यहाँ आएर छोराछोरीका हातबाट प्रदान गरिएको खाद्य वस्तुहरू ग्रहण गर्दा रहेछन् भन्ने विचार गर्न थालियो र त्यस स्थानमा मानिसहरूले कुण्ड बनाई माता तीर्थ नामाकरण गरेर हरेक वर्ष त्यहाँ पुगेर परलोक भएकी आमाको सम्झनामा सिधा तथा पिण्डदान गर्ने परम्परा चलेको मानिन्छ। वैशाख मातृ औँसीका दिन मृत आमालाई माता तीर्थमा गएर सम्झने र जीवित आमालाई मिठा मिठा परिकारहरू दिएर सम्झना गर्ने चलन त्यही समयदेखि चलेको मानिन्छ। हिन्दू धर्ममा नारीबारे दुईवटा दृष्टिकोण पाइन्छ। वेदका अनुसार नारी नेत्री अर्थात् निर्देशिका हुन्, तर पछिल्ला संहिता र ग्रन्थहरूमा नारी भनेको निरीति अर्थात् खराब व्यक्ति हुन् भनिएको छ। सिन्धु घाटीको सभ्यतामा नारीको पूजा गरिन्थ्यो, तर हरप्पाको मूर्ति जहाँ गर्भवती महिलालाई पुरुषले हतियारले काट्न तम्सेको देखिन्छ। सायद महिला अर्थात् सृष्टिकी मूलमाथिको विभेद त्यसै बेलादेखि हुँदै आएको हो कि। तर वैदिक कालमा भने हाम्रा आमा र दिदीबहिनीहरू स्वतन्त्र थिए। महाभारत र रामायणकालीन समयमा आइपुग्दा नारी स्वतन्त्रतामाथि बन्देज लागेको देखिन्छ। वैदिक समयमा गार्गी, मैत्रेयी, तोपमुद्रा, अपुला, विश्वमा, घोषा जस्ता दार्शनिक नारीहरू थिए जो पुरुष सरह शास्त्रार्थमा पारङ्गत मानिन्छन्। नारीलाई वैदिक समयमा दिएको अध्ययनको त्यो छुट पछि बिस्तारै खोसिँदै गएर उनीहरूलाई पुरुष सँगसँगै अगाडि बढ्न वञ्चित गर्न थालियो। नारीलाई भनाइमा देवी र व्यवहारमा दासीको रूपमा व्यवहार गर्न थालियो। अनि हाम्रा आमाहरू घरको चार दिवारभित्र चुलो चम्को, नानी बच्चाहरूको स्याहार सुसार र घर परिवारको हेरचाहमा मात्र सीमित हुन थाले। कामको दोहोरो बोझले थिलथिलो हुनुपर्ने परिस्थिति बन्यो। के दिन के रात तिनले कहिल्यै फुर्सद पाएनन्। पितृसत्तात्मक समाजले जति दलन र बुहार्तनमा राखे पनि आखिर इतिहासका विभिन्न कालखण्डमा नारीहरू पछि हटेका छैनन्, साहस देखाएका छन्। राजनीति लगायत विभिन्न क्षेत्रमा तिनले आफूलाई अब्बलता साबित गर्दै आएका छन्। चाहे बेलायतकी पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर हुन् कि श्रीलङ्काकी पूर्व प्रधानमन्त्री श्रीमाओ बन्दरानायकी हुन्, या भारतकी प्रधानमन्त्री इन्दिरा गान्धी हुन् कि पाकिस्तानकी प्रधानमन्त्री बेनजीर भुट्टो हुन्, या बङ्गलादेशका बेगम खालिदा हुन् कि हसिना, यी सबै महिला आमा नै हुन्। सबै आमाहरूको मातृवात्सल्यको पूजा गर्नुपर्छ। नारी वा आमाको बारेमा लेखिरहँदा हामीले आफ्नै देशका दिव्या कोइराला, योगमाया, मङ्गलादेवी, सहाना, शैलेजा, पारिजात, द्वारिकादेवी, ठकुरानी लगायत थुप्रै वीराङ्गना नेत्रीहरूलाई स्मरण गर्नु न्यायोचित हुनेछ। आमा सशक्त भएको घर सफल हुन्छ, अर्थात् आमाले नेतृत्व गरेको घर असफल भएका उदाहरण छैनन्, किनभने आमा व्यवहार बुझ्ने माया ममताकी खानी हुन्। यस्तै ममताकी खानी आमाको हामीले सदा सेवा सत्कार गर्नुपर्छ। सम्झनु जरुरी छ कार्यक्रमको आजको श्रृङ्खलाको सुरु हामीले कवि कृष्णप्रसाद भट्टराईको आमा कविताका पंक्तिहरूबाट गर्यौँ र अन्त्य पनि उनै कविको तलका पंक्तिहरूबाट गर्ने अनुमति चाहन्छौँ। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचेरा गुण छाडेर टाढा टाढा गए पनि। हवस् त, धन्यवाद।